हेलो, सन्चै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। सो आज चाहिँ खासमा मेरो प्लान चाहिँ के थियो भने, सो लास्ट एपिसोडसम्म चाहिँ हामी जो जोसँग मैले कुरा गरेँ about their stories, their failures, मैले आफ्नो पनि केही कुराहरू सुनाएँ। अनि आजको प्लान चाहिँ मेरो त्यस्तै फेलियर जो जोसँग कुरा गरेको थिएँ अनि जति पनि मैले स्टोरीहरू सुनाएँ त्यसको बेसिसमा एउटा एनालिटिकल रिपोर्ट जस्तो प्रिपेयर गर्ने मेरो विचार थियो। But then this week I fell sick, अलिकति बिरामी भएँ म लास्टको 2-3 डेज चाहिँ, एन्ड could not हुन्छ नि, could not like work on that. So त्यस्तै भएर चाहिँ I was thinking कि म त्यो रिपोर्ट चाहिँ अलिकति डिटेलमै अलिक पछाडि प्रिपेयर गर्छु म त्यो चाहिँ, and then I will share that with you all. So कस्तो कस्तो खालके हुन्छ, तपाईँहरूले यदि कन्टिन्युसली फलो गर्नुभएको छ भने एक खालको पर्सपेक्टिभ त बनाउनु भएको छ होला, बट then मैले पनि त्यसलाई कसरी लिएँ अनि कसरी त्यो डायलग्सहरूले मलाई कसरी हेल्प गर्यो, कसरी सेप गर्यो, त्यसको विषयमा चाहिँ I would share that with you all. So आज चाहिँ मैले के सुरु कुरा गर्न खोजिरहेको भने, आज चाहिँ I'm trying to like dissect and think about हुन्छ नि इन अ भेरी अब अलिकति सक्रेटिक मेथड भनौँ न, like questioning myself, questioning my own values and assumptions, and plus अलिकति डायलगिक वेमा where I will think about it and also मैले केही भेटेको कुराहरू तपाईँहरूसँग सेयर गर्छु, तपाईँहरूलाई पनि केही फाइदा हुन्छ होला भनेर I'm going to talk about it. अनि आज I be also referring to some of my notes, अनि मलाई केही राम्रो लागेको कुराहरू चाहिँ मैले जुन जुन नोटहरू बनाएको छु म त्यो तपाईँहरूलाई सेयर गर्छु है। सो फेलियरको कुरा गर्ने बित्तिकै चाहिँ there is this the failure मात्र नभनौँ, कुनै पनि आइडिया कुनै पनि कन्टेक्स्टमा होइन, कुनै पनि कुराको डिफाइन जुन गर्छौँ, सक्सेसको डेफिनेसन भनौँ होइन, सो फेलियरको डेफिनेसन जुन भनौँ त्यो कहाँबाट आइरहेको छ, कसरी सेप भइरहेको छ भन्ने कुरादेखि नै सोच्न is very important. अनि this is something that I have been thinking पनि क्या, why are we afraid of failure, अनि why are we afraid of हुन्छ नि अफ सेइङ कि I failed. अनि त्यो कति कुराहरू चाहिँ हाम्रो एक्सपिरियन्सहरूले गर्दाखेरि हुन्छ, हामीले जसरी हुन्छ नि हाम्रो त्यो एकचोटि म फेल भयो भने चाहिँ मलाई सायद मलाई पनिस गरिएको थियो होला वा सायद मलाई गाली गरिएको थियो होला होइन, हो त्यसले गर्दाखेरि चाहिँ कतै कतै अनकन्सियसमा गएर त्यो एउटा फियर जस्तो बसेको हुनसक्छ होइन, त्यसले गर्दाखेरि चाहिँ मेरो आफ्नो अजम्सन बिल्ड भएको हुनसक्छ। सो त्यो होल कुराले मलाई सेप अप गरिरहेको हुनसक्छ अनि मेरो आइडिया अफ फेलियर पनि त्यहीँबाट आएको हुनसक्छ है। So it's very important that we keep on हुन्छ नि asking ourself, questioning ourself, अनि म किन यो कुरामा भल्नरेबल छु, म यो किन यो कुरामा चाहिँ अलिक डराउँछु, म किन यो कुरामा फेल भयो जस्तो फिल गर्छु भन्ने कुरा हो। सो त्यही कुरालाई लिएर चाहिँ आज डिफ्रेन्ट रिसोर्सेसहरूमा लाइक इम्पोर्टेन्ट कुराहरू के के छ त भन्ने कुरामा चाहिँ मलाई मिनिङफुल लागेको एक दुईवटा कुराहरूमा सेयर गर्न चाहन्छु है। सो त्यही क्रममा चाहिँ फर्स्टमा मैले रिसेन्टली एउटा जेके रोलिङको भिडियो हेरेको थिएँ, that was a commencement speech that she had given in around 2008 to Harvard ग्रेजुएट्सलाई दिनुभएको थियो उहाँले। अनि जेके रोलिङ भन्ने बित्तिकै अब we of course like there is a huge हुन्छ नि फ्यान बेस अफ ह्यारी पटरको, अनि धेरैलाई चाहिँ म एकदम सक्सेसफुल राइटर भनेर लाग्छ अनि हुनुहुन्छ पनि। अनि उहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो सबै कन्टेक्स्टमा अनि कसरी उहाँ त्यहाँसम्म पुग्नुभयो भन्ने कुरालाई लिएर अमेजिङ स्पिच छ, युट्युबमा चाहिँ 2011मा अपलोड भएको हो। So I also be posting the link here. अनि उहाँले चाहिँ उहाँको केही कोट्सहरू चाहिँ I just like to read it. It's very nice होइन। What she has said is, some failure in life is inevitable. It is impossible to live without failing at something unless you live so cautiously that you might as well not live at all, which case you fail by default. Which means कि कुनै न कुनै जीवनको कुनै पनि कालखण्डमा होइन, कुनै न कुनै बेलामा चाहिँ म फेल हुन्छ नै मान्छे, एक न एकपल्ट फेल हुन्छ। अनि यदि म सोध्छु कि होइन म यसरी जीवन जिउँछु कि म कहीँ पनि फेल हुन्न, म कसै गरी पनि फेल हुन्न भनेर सोचेर एकदमै हुन्छ नि माइन्युटली सोचेको सोचे सोचेको गएर म फेलियरलाई हराउन खोज्छु भने पनि, म फेल हुँदिनँ भन्ने सोचे पनि त्यो पनि त डिफल्टमा फेलै भएको हो नि त भनेर उहाँको ओपिनियन छ कि डिफल्टमा त म फेल भएको because I'm not living the life that I am thinking. त्यो भनेको त again coming back to what I was saying कि फेलियर भनेको एउटा कन्स्ट्रक्ट, डिफ्रेन्ट सोसाइटीमा डिफ्रेन्ट तरिकाले फेलियरलाई कुरा गरिएको छ नि त। डिफ्रेन्ट सोसाइटीमा फेलियरलाई हेर्ने तरिका डिफ्रेन्ट छ। काहीँ कुनै कुनै ठाउँमा लाइक हुन्छ नि like being married is a हुन्छ नि डिमार्केसन अफ मार्केसन अफ सक्सेस भन्ने कुनै सोसाइटीमा सायद being married is not that considered as a part of being successful. अरू काहीँ काहीँ फाइनेन्सेसलाई एकदम इम्पोर्टेन्ट दिइन्छ होला, काहीँ काहीँ दिइँदैन होला, काहीँ काहीँ कल्चरलाई दिइन्छ होला, काहीँ दिइँदैन होला होइन। सो यो होल पर्सपेक्टिभलाई हेर्दाखेरि चाहिँ When we start like हुन्छ नि limiting ourselves or thinking so much कि म कहाँ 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 फेल भइरहेको छु, I want to avoid that भनेर आफ्नो लाइफलाई आफ्नो तरिकाले जिउन सकेनौँ भने त्यो पनि त फेलै भएको हो नि भनेर उहाँले भनिरहनु भएको थियो। And then she also added further कि unlike any other creature on this planet, human beings can learn and understand without having experience. They can think themselves in other people's places. So life is difficult and complicated, is beyond anyone's total control, and the humility to understand and accept that will help us survive its vicissitudes. अर्थात् कि हामीले जस्तो फेलियर, म फेल हुन्छु हुँदिनँ वा फेलियर भनेको कस्तो हुन्छ वा फेलियर किन एक्सेप्ट गर्नुपर्छ वा गर्नु पर्दैन भन्ने कुरा चाहिँ मैले आफैबाट मात्र गर्ने भन्ने चाहिँ कहिले पनि हुँदैन। जस्तो इक्जाम्पललाई अरू कसैको फेलियरको स्टोरी सुनेर उहाँले ह्युमन बिङ भएको हिसाबले चाहिँ, because we are also rational being होइन, अनि उहाँ अरू मान्छेले कसरी कोप गर्नुभयो, कसरी नेभिगेट गर्नुभयो, हामीसँग जस्तो क्वालिटी छ कि त्यो कुरा सुनिसके पछाडि पनि we can like feel that, बिस्तारै बिस्तारै एम्पथी बिल्ड गर्न सकिन्छ, अवेरनेस बिल्ड गर्न सकिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन भेरिएबल्सहरू छ, डिफ्रेन्ट भेरिएबल्स लाइफको, त्यसमा चाहिँ मैले कसरी नेभिगेट गर्ने त भन्ने कुरा चाहिँ हामी अफकोर्स त्यसमा चाहिँ लर्न गर्न सक्छौँ, गेन गर्न सक्छौँ एक्सपिरियन्सेस। सो मैले नै कुनै कुरा फिल गर्नुपर्ने भन्ने छैन। एकाडेमिकली कोही मान्छेले म त फेल भएँ वा मलाई सोसाइटीले यसरी ट्रिट गर्यो फेल भएपछि, वा मलाई मेरो म्यारेजमा डिभोर्स भएपछि यसरी ट्रिट गर्यो भनेर कसैले भन्छ भने त्यहाँबाट पनि उसले कसरी नेभिगेट गर्यो त भन्ने कुरा चाहिँ मैले मेरो लाइफमा यसरी नै गरेँ, म मेरो डिभोर्स हुनैपर्छ अनि त्यस पछाडि बल्ल मैले सिक्छु भनेर मात्र सिक्ने भन्दा पनि अर्को मान्छेले कसरी नेभिगेट गर्नुभयो, उहाँले कसरी हेर्नुभयो। So that is why it's very important, dialogues are important के, डायलग्सहरू त्यही भएर पनि इम्पोर्टेन्ट छ। जुन कुरा हामीले नर्मलाइज गर्ने भनिरहेको छौँ नि, सो मैले भन्नेपछि तपाईँले सुन्नुहुन्छ होला, तपाईँको पर्सपेक्टिभमा सुन्छु अनि तपाईँको पर्सपेक्टिभ सुनेपछि मलाई कस्तो लाग्छ भन्ने कुराहरूले पनि हामीलाई यो विषयमा वर्क गर्न चाहिँ एकदमै एकदमै हेल्प गर्छ। सो मैले फेलियरलाई लिएर के गर्छु, कसो गर्छु भन्ने कन्टेक्स्टमा है। सो यही कन्टेक्स्टमा चाहिँ today I want to share, मैले रिसेन्टली खासमा सुरुमा चाहिँ मैले एउटा इन्स्टा पोस्ट देखेँ अनि त्यस पछाडि चाहिँ त्यो पोस्टबाट खासमा कस्तो रहेछ भन्ने कुरामा हेर्दै हेर्दै अगाडि अलिकति खोजिसके पछाडि चाहिँ I also found out about this writer अनि who she is भनेर। अनि त्यस पछाडि now I want to share about what she has written, specially regarding to यो कल्चरल कन्टेक्स्ट। मैले किन कुरा जोड्न खोजिरहेको हो भने चाहिँ धेरै जसो कन्टेक्स्टमा हाम्रो डेफिनेसन नै, हाम्रो जुन आइडिया छ, यो फेलियरको आइडिया छ वा कुनै पनि कुरा छ, त्यो भनेको चाहिँ हाम्रो सोसाइटीले गर्दाखेरि धेरै हदसम्म हामीले डिफाइन गरिरहेको हुन्छ। মানে हामी जुन कन्टेक्स्टमा छौँ, जुन कल्चरमा छौँ, त्यसले गर्दाखेरि पनि हामीलाई धेरै अफेक्ट हुन्छ। र यही कन्टेक्स्टमा चाहिँ अञ्जली गोदवा फर्गुसन जो PhD doctor हुनुहुन्छ, उहाँले चाहिँ साउथ एसियन कन्टेक्स्टको बारेमा चाहिँ how south Asian कन्टेक्स्टमा चाहिँ साउथ एसियन वुमेन, स्पेसली वुमेनहरूको कन्टेक्स्टमा चाहिँ इमोसनल ट्रमा कसरी हुन्छ अनि भनेर उहाँले लेख्नु भएको छ। अनि त्यो कन्टेक्स्टमा चाहिँ so I'm trying to connect जुन ट्रमा, यो इमोसनल ट्रमा छ, त्यो इमोसनल ट्रमा र फेलियर हामीले चाहिँ नेपाली कन्टेक्स्टमा पनि धेरै रिलेट गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ I'm going to share about this.
उहाँ चाहिँ
Clinical psychologist हो, स्पेसली अर्ली चाइल्डहुड ट्रमा अनि इन्फर्मड केयरमा उहाँले हुनुहुन्छ। अनि she is working as a staff psychologist for the Child Development Clinic in Division of Developmental Pediatrics, the Central Hospital of Richmond at Virginia युनिभर्सिटीमा चाहिँ उहाँ काम गरिरहनु भएको छ अहिले। सो यो कन्टेक्स्टमा चाहिँ उहाँले केही थिम्सहरूमा डिभाइड गर्नुभएको छ। सो म त्यही थिमलाई चाहिँ सेयर गर्न चाहन्छु। I hope that I know that you will also relate कि यो सबै उहाँले भन्नुभएको कन्टेक्स्टहरूमा चाहिँ हामी पनि रिलेट गर्न सक्छौँ being a South Asian women है। सो फर्स्टमा चाहिँ बडी इमेज, यो चाहिँ लास्ट टाइम हामीले मेरो ओभरअल कन्भर्सेसनहरूमा पनि काहीँ न काहीँ काहीँ न काहीँ चाहिँ यो आइ नै रहेको हुन्छ। सो बडी इमेज भन्ने बित्तिकै फेलियरसँग रिलेट गरौँ है त। बडी इमेज भन्ने बित्तिकै कस्तो हुने रहेछ भने लाइक हाम्रो सोसाइटीले हामीलाई त स्पेसली हाम्रो कन्टेक्स्टमा हेरौँ होइन, एकदमै कस्तो वेमा भने अलिकति हामी कर्भी छौँ, त्यस पछाडि धेरै पातलो छौँ भने पनि होइन, पातलो छौँ भने पनि अनि अग्लो फिमेल भएर अलि हाइट पनि ठुलो छ भने पनि हामीलाई चाहिँ एकदमै यस्तै हुनुपर्छ कि 36 24 36 हुनुपर्छ, हाइट भनेको 5'4" 5'5" त्यस्तै हुनुपर्छ, त्योदेखि अग्लो पनि धेरै हुनु हुँदैन वा होचो पनि हुनु हुँदैन होइन, आफ्नो हस्बेन्डभन्दा अग्लो हुनु हुँदैन वा त्यस्तो खालके कन्टेक्स्टमा पनि धेरै यस्तै हुनुपर्छ भनेर हामीलाई सिकाइएको हुन्छ बच्चैदेखि। त्यसले गर्दाखेरि अब हामी हुर्कदै जान्छौँ, सबभन्दा बढी ट्रमा हुने र त्यसले अफेक्ट गर्ने, इमोसनली अफेक्ट गर्ने र क्रिटिसाइज हुने, अनि अरूले गरेको क्रिटिसिजमको बेसिसमा आफूलाई चाहिँ म फेलियर हो, मेरो बडी इमेज यस्तो छ वा मेरो बडी यस्तो छ, मेरो अनुहारमा दाग आएको छ वा पिम्पल आयो, पिम्पलले गर्दा यस्तो भयो भन्ने कन्टेक्स्टमा लिएर आफूले आफूलाई एकदमै डिमोटिभेटेड भएको मैले धेरै केसेसहरू देखेको छु। अनि इभन हाम्रो कन्भर्सेसनमा पनि यस्तो कुराहरू आएको थियो। सो फर्स्ट हुने भनेको चाहिँ साउथ एसियन कन्टेक्स्टमा चाहिँ it's body image. Body इमेजलाई लिएर धेरै जसो ठाउँमा हामीलाई ट्रमा हुन्छ, स्पेसली साउथ एसियन वुमेनहरूलाई, र हामीलाई पनि हामी यसलाई चाहिँ फेलियरसँग पनि कनेक्ट गर्छौँ है। अर्को भनेको चाहिँ इट्स कलरिजम, रङ्गभेद भन्छौँ नि हामी। We know हामी जुन तवरले हुन्छ नि फेयरनेस क्रिम्सहरूको स्पेसली एडभर्टिजमेन्टहरू अहिले आएर अलिकति चेन्ज भएको छ, तर हामीले पुरानो कन्टेक्स्टमा हेऱ्यौँ भने लाइक जुन पनि एडभर्टिजमेन्टहरू हुने होइन, रिलेसनसिपको लागि भनौँ वा जे पनि भनौँ, रिलेसनसिपको लागि कसैले राम्रो भनेन भन्ने कन्टेक्स्टमा हेरौँ होइन। अनि सो इक्जाम्पल आइरहेको पनि कुनैमा घरमा केटा हेर्न आउने अनि केटाहरूले चाहिँ लाइक रिजेक्ट गर्ने सुरुमा, अनि त्यस पछाडि पछि गएर विवाह हुने, त्यो सबै भनेको चाहिँ लाइक एकदम फेयर स्किनलाई चाहिँ प्रमोट गरिन्छ होइन कल्चरल्ली। त्यो पनि that has like rooted एकदमै in an unconscious manner हाम्रो दिमागमा चाहिँ एकदम रुटेड भएर बसेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ it has impacted us and we consider कि हाम्रो अलिकति स्किनमा केही हुने बित्तिकै चाहिँ we consider our self एकदमै ट्रमामा जान्छौँ हामी होइन, हामी एकदमै स्याड हुन्छौँ भनौँ न, डिसपोइन्टेड हुन्छौँ कि केही भयो, ओ म किन कालो छु, म किन चाहिँ मेरो स्किन फेयर छैन, म किन गोरो छैन भन्ने हिसाबले चाहिँ भइरहेको हुन्छ। अनि धेरैजनाले यसलाई पनि आफ्नो फेलियरसँग पनि लिङ्क गर्नुहुन्छ कि फेलियर इन अ सेन्स कि not being able to find the right partner. धेरैवटा रिजनहरू हुनसक्छ राइट पार्टनर नपाउनु, बट कहिलेकाहीँ एसोसिएट गर्ने चाहिँ हुनसक्छ कि म किनभने म अलिकति फेयर छैन, म अलि के भन्छ गोरो छैन, त्यही भएर चाहिँ मैले सायद राम्रो रिलेसनसिप नपाइरहेको होला भनेर त्यसरी पनि गइरहेको हुनसक्छ है। अनि it's in Nepal पनि, नेपालमा त्यो हुन त हाम्रो कन्टेक्स्टमा के भन्छ रेसको कुरा नभए पनि कास्टको कुरा त हुन्छ होइन, कास्टको कुरा हुन्छ, तर त्यो जति नै भए पनि जस्तो एकदमै क्याजुअली जोकको हिसाबमा पनि आइरहने कन्टेक्स्टमा चाहिँ कलरिजम पनि आउँछ, हाम्रो को गोरो छ को गाह्रो कालो छ होइन, त्यो केस पनि आउँछ। अनि गोरो मान्छेहरूलाई प्रेज गर्ने त्यो भइरहेको हुन्छ, अनि यस्तो यस्तो वर्णको छ भनेर डेस्क्रिप्सनमा पनि आइरहेको हुन्छ नि। So that is also one of the हुन्छ नि criteria where society has categorize यो वुमेनहरूलाई पनि। अनि त्यसले गर्दाखेरि पनि स्पेसली वुमेनहरूले चाहिँ यसमा, अनि I'm not telling कि वुमेनलाई मात्रै हुन्छ, यसले चाहिँ मेललाई पनि हुन्छ, but on the basis of this particular research यसमा चाहिँ वुमेनहरूलाई बढी फोकस हुन्छ, यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई बढी ट्रमा हुन्छ भनेर भनिएको छ है। सो अर्को भनेको चाहिँ एजुकेसन वा करियर। अब यो चाहिँ मैले गरेको कन्भर्सेसनहरूमा पनि एकदमै एभिडेन्ट भएको कुरा हो। हाम्रो कन्टेक्स्टमा education plays a huge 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 role when we consider our self being our self calling us a failure or calling us successful है। जस्तो कस्तो भने लाइक इभन साउथ एसियन कन्टेक्स्टमा चाहिँ उहाँले भनेअनुसार चाहिँ पढाइ भनेको कम्प्लिटली पढाइ चाहिँ विवाह गर्न योग्य बन्नको लागि पनि धेरै धेरै पढाउने गरिन्छ फिमेलहरूलाई भनेर भनिएको छ होइन। अब तर त्योदेखि बाहेक पनि हेर्ने हो भने चाहिँ कसरी पनि हुन्छ भने हामी सोचौँ न, एउटा कन्टेक्स्टमा मैले काहीँ अप्लाई गरेको छु अनि मैले त्यो कुरा पाइनँ भने now I start thinking कि म सबै कुरामा म फेलियर हो होइन। अर्को मैले थाहा पाउने भनेको अर्को भनेको चाहिँ जस्तो स्पेसली यो चाहिँ मैले अहिले बच्चाहरूको केसमा पनि देखिरहेको छु पेरेन्ट्सको थ्रुबाट, like parents really want their kids to enroll in a very good हुन्छ नि, स्पेसली प्राइभेट स्कुल्सहरूमा चाहिँ जहाँ एकदमै राम्रो ए उसमा पढ्ने लिस्टमा पढ्ने स्कुल्सहरूमा चाहिँ प्राइभेट स्कुलमा पढाउन चाहनुहुन्छ, बट त्यसको आफ्नै क्राइटेरियाजहरू हुन्छ स्टुडेन्ट्सहरूलाई लिने, अनि एकदमै हाई कम्पिटिसन हुन्छ बच्चाहरूलाई पनि। अनि बच्चाहरूले अप्लाई गर्नुहुन्छ, त्यस पछाडि इक्जाम्सहरू हुन्छ, केही गरी सेलेक्ट हुनुहुन्न, because एउटै लाइक 20-30 जना मान्छेको सिटको लागि लाइक मैले त 400-500 जना स्टुडेन्टहरू पार्टिसिपेट गरेर पनि देखाएको छ होइन, अप्लाई गरेर पनि। सो त्यो केसमा त्यस्तो हुँदाखेरि नाउ त्यो बच्चाले चाहिँ म त्यो स्कुलमा पढ्न पाइनँ भनेर सानैदेखि त्यो एउटा feeling of burden for the family members चाहिँ लिएको पनि देखाएको छ है। सो त्यसरी पनि फेलियर एउटा एजुकेसन, करियर, म कुन प्रोफेसनमा छु, म डक्टर हो भने अलिकति रिस्पेक्ट होला होइन, म इन्जिनियर हो वा अब I have continuously seen like people humiliating हुन्छ नि, टिचिङ प्रोफेसनमा भएको मान्छेहरूले ह्युमिलिएट गरेको पनि देखाएको छ। सो तपाईँ कुन प्रोफेसनमा हुनुहुन्छ होइन, कस्तो काम गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि म त्यो पोजिसनमा जान सकिनँ, मैले यस्तो गर्न सकिनँ भन्ने हिसाबले पनि फेलियरसँग धेरै नै कनेक्टेड भएको पाइएको छ। Doctor Anjali also write the same thing कि धेरै जसो साउथ एसियन वुमेनहरू चाहिँ फेस कन्फ्लिक्टिङ डिमान्ड्स विथ हुन्छ नि, स्पेसली पेट्रियार्कल सिस्टमले गर्दाखेरि चाहिँ धेरै प्रब्लम्सहरू फेस गर्नु परेको छ। And when I am saying patriarchal systems है, यो चाहिँ एउटा बुझ्नै पर्ने कुरा के हो भने पेट्रियार्कल सिस्टमले फिमेललाई मात्र प्रब्लम हुने होइन है, यसले चाहिँ मेललाई पनि हुन्छ कि because it sets certain standards, यस्तै हुनुपर्छ भनेर कि केटा मान्छे भएपछि केटीभन्दा बेसी पढेकै हुनुपर्छ, केटी भनेको अलिक धेरै पढेको हुन हुँदैन। If you are getting married with someone, केटी चाहिँ अलिक कम बेसी पढेको छ भने केटाहरूलाई ओ मलाई त हेप्छ होला वा तँलाई त हेप्छ होला तेरो बुढीले भन्ने त्यस्तो खालके ल्याङ्ग्वेजहरू सुनिन्छ क्या। सो त्यो कन्टेक्स्टमा पनि फेलियर मान्छेहरूले त्यसरी पनि रिलेट गर्ने, ओ मैले त मेरो वाइफभन्दा बढी कमाउँदिनँ, मैले मेरो हस्बेन्डभन्दा कमै कमाउनु पर्ने हुन्छ, मैले बेसी कमाएँ भने चाहिँ मलाई सोसाइटीले नराम्रो भन्छ, म त राम्रो रिलेसनसिप राम्रो गर्न नसक्नेमा पर्छु भन्ने तरिकाले पनि फेलियरलाई लिइरहेको हुन्छ। अर्को भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कन्टेक्स्टमा आउने भनेको चाहिँ म्यारिजमा है, विवाहलाई लिएर पनि एकदमै धेरै यति नै समयमा बिहा गर्नुपर्छ, विवाह गर्नुपर्छ अनि मात्र तिमी सक्सेसफुल हो, यति नै समयमा तिम्रो बच्चा हुनुपर्छ, यति नै समयमा तिम्रो त your age is a ticking bomb हुन्छ नि, लाइक तिम्रो एज एकदमै एजमा सबै कुरा एजमै गर्नुपर्छ, 20 वर्षमा यस्तो हुनुपर्छ, 25मा यस्तो हुनुपर्छ, 30मा यस्तो हुनुपर्छ, यतिवटा बच्चा हुनुपर्छदेखि लिएर होइन, तिम्रो फ्यामिलीमा चाहिँ यो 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 कुरा सेट हुनुपर्छ, if you want to call yourself a settled person होइन, तिम्रो हस्बेन्ड यति कमाउनुपर्छ, वाइफ यति कमाउनुपर्छ भन्ने कन्टेक्स्ट चाहिँ जहिले पनि भइरहेको हुन्छ नि। This is a good family, this is not a good family भन्ने कन्टेक्स्टमा चाहिँ जहिले पनि गइरहेको हुन्छ। अनि there are also like हुन्छ नि नोसन्स that कि त्यो चाहिँ हाम्रो मिडियाले गर्दा पनि भएको हो जस्तो लाग्छ मलाई कता होइन, लाइक the रोमान्टिसिजम क्या, रोमान्टिक एउटा तपाईँको हस्बेन्ड वाइफमा राम्रो रिलेसनसिप हुनु भनेको चाहिँ यस्तै नै खालको रोमान्टिसिजममा चल्नुपर्छ, हस्बेन्डले केटाले केटीलाई यसरी नै प्रपोज गर्नुपर्छ, केटीले यसरी नै गर्नुपर्छ, बिहेभियर यस्तै हुनुपर्छ भन्ने हिसाबले जुन सेट गरिएको छ रोमान्टिक रिलेसनसिप्स एन्ड म्यारेजलाई लिएर, त्यसले गर्दाखेरि पनि हाम्रो कन्टेक्स्टमा चाहिँ यो एकदमै लाइक मैले उसलाई यसरी प्रपोज गर्न सकिनँ होइन, वा मैले उसको लाइफमा यस्तो गरिदिन सकिनँ, मैले मेरो हस्बेन्डलाई यस्तो गर्न सकिनँ, मैले मेरो बच्चाहरूको लागि यस्तो गर्न सकिनँ भन्ने कुराले गर्दाखेरि चाहिँ पनि फेलियरको त्यो एउटा फेलियरले गर्दा फेलियरलाई हेर्ने तरिका त्यसरी भइरहेको हुन्छ भने त्यसले गर्दाखेरि इमोसनल ट्रमा पनि बिल्डअप भइरहेको हुन्छ है। अर्को फ्यामिली प्लानिङ, यसमा चाहिँ स्पेसली वुमेनको लागि भएकोले गर्दाखेरि एक्सपेक्टेसन्स एकदमै हाई हुन्छ है। If you want to manage your हुन्छ नि वर्क एज वेल एज तपाईँको लाइक वर्क सँगसँगै फ्यामिली सकिँदैन, तिमीले यस्तो गर्न हुँदैन, your family should be your first priority भन्ने कुराहरू पनि धेरै सुनिन्छ। अनि सबै कुरामा पर्फेक्ट हुनुपर्ने के, लाइक सरी, if म 10 बजे काममा गइरहेको छु भने केही कथन कदाचित मैले हुन्छ नि 10 बजीसम्म सबै कुराहरू एभ्रिडे प्रिपेयर गर्न सक्दिनँ। So if I want example help from my mother in law, then oh this is not the हुन्छ नि standard of a very good daughter in law, तिमीले यस्तो गर्न मिल्दैन, तिमी त पर्फेक्ट हुनुपर्छ, you have to plan your family well, तिम्रो प्रायोरिटी यो हुनुपर्छ भन्ने कुरा। अनि ठ्याक्कै त्यसको अपोजिटमा अफिसमा गयो भने चाहिँ ओ तिमी त इक्वालिटीको कुरा गर्ने मान्छे, अनि तिमी किन फ्यामिलीलाई यस्तो भनिरहेको छौ, तिमीले त अफिसमा टाइम दिनुपर्छ भन्ने कन्टेक्स्टमा पनि धेरै हेरिराखिएको हुन्छ है। सो it's अनदर जुन हुन्छ नि कम्पोनेन्ट जसले गर्दाखेरि चाहिँ हामीले फेलियर यस्तो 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 भनेर भनिरहेको हुन्छौँ हामीले, त्यो कुरा चाहिँ फ्यामिली प्लानिङको केसमा पनि हो क्या। हिसाबमा भन्नुपर्दाखेरि एउटा feeling of it gaslights के। ग्यासलाइटिङ भनेको चाहिँ के गर्ने हो भने हामीलाई यस्तो बनाइदिन्छ कि यसले होइन, it pushes us so far that we start questioning our हुन्छ नि ओन स्यानिटी। जस्तो के भनेर भन्न खोजे भने, ओ यस्तो हुनुपर्ने थियो, तिमीले किन यस्तो गरिरहेको छौ, लाइक तिमीले why do you identify yourself as a working mother, you shouldn't do that. थाहा छ तिमीले मदर भएपछि त your priority should be to your child, अनि when you're saying you're a working mother, that means you're focusing on your work, तिमीले त टाइमै दिनु पर्ने। When there so much of हुन्छ नि एक्सपेक्टेसन्स फ्रम you, अनि सोसाइटीको त्यति धेरै एक्सपेक्टेसन भएपछि चाहिँ त्यसले ग्यासलाइट गर्ने चाहिँ कस्तो भने now I start thinking, ओहो मैले त यस्तो भ्याल्युज राख्थेँ, मैले त यस्तो सोच्थेँ, म रङ हो कि क्या हो, मैले यस्तो गर्न हुँदैन कि क्या हो, म फेल नै हो कि क्या हो भन्ने कुरा चाहिँ यसले गरिदिन्छ। अनि त्यसले गर्दाखेरि एकदमै ठुलो बिस्तारै बिस्तारै सुरुमा सानोबाट सुरु हुन्छ अनि बिस्तारै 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 गरेर चाहिँ इमोसनल ट्रमामा सिफ्ट हुन थाल्छ है। So what I am trying to say आजको यो कन्भर्सेसनमा वा आजको यसमा यो एपिसोडमा चाहिँ भने, when we think of failure, it's very important that we look into these issues. यो इस्यु सबैमा हेरेर चाहिँ मैले कहाँ कहाँ कुन कुन जस्तो जुन जुन पनि कुरा भन्यो, like is it I am considering myself a failure, is it because of my like marriage, मेरो सोसाइटीले यसरी म्यारेजलाई हेरेको छ, एज यसरी दिएको छ, त्यसले गर्दा हो कि, ओर because कि एउटा फ्यामिली प्लानिङको कन्टेक्स्टले हो कि, or because of how I was educated, or is it because of the career that I have chosen, or is it because हुन्छ नि of how society has set is the standard in relation to body image or in relation to the color that I have, अनि which I can't do anything about it. मैले मेरो कलर अब कसरी चेन्ज गर्ने होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ मैले आफूलाई फेलियर सम्झिरहेको हो कि के गरिरहेको भन्ने कुरा चाहिँ to just even if like we can't solve it right away, just to think about that will help us हुन्छ नि अलिकति भए पनि त्यो जुन ट्रमा हामीले बियर गरिरहेको हुन्छौँ, ओ म यस्तो छु त्यस्तो छु भन्ने जुन अरू कसैले ग्यासलाइट गरेको भएर त्यो चाहिँ अलिक कम हुन्छ। अनि मेरो एक्सपिरियन्समा अनि अलिकति आफूलाई हुन्छ नि त्यो क्वेसनिङ गर्ने गऱ्यो भने चाहिँ धेरै धेरै नै हामीलाई हेल्प हुनसक्छ। So this is just like what I wanted to share आजको यो कन्टेक्स्टमा चाहिँ। अनि I will be sharing अगाडि पनि मैले केही रिसोर्सेसहरू भेटाएँ यताउता भयो भने होइन। अनि I am also, as I told earlier, I am trying to prepare an analytical note out of all the conversations that I have had. अनि thank you very much to all the participants. अनि स्पेसली I was thinking कि अब अलिकति चाहिँ म थिमेटिक वेमा यो कन्भर्सेसनलाई पज गरेर just be sharing resources and all, but conversation चाहिँ पज गरेर अगाडिको दिनहरूमा चाहिँ अलिक थिमेटिक वेमा योसँग रिलेटेड कन्टेक्स्टहरूमा मान्छेहरूसँग कुरा गरेँ भने अझै फाइदा हुन्छ कि जस्तो फिल भएर अहिले चाहिँ मैले होल्ड गरेको छु। But please be in touch if you want to share your stories or anything, then त्यस पछाडि चाहिँ I contact you and then we'll have a conversation. अहिलेसम्म जो जसले साथ दिनुभएको छ with your feedbacks and stories and everything, thank you very much. I hope that you are अहिले चाहिँ living a very healthy life, happy life अनि very joyful life, and do what you love doing always, without like hampering others' happiness. त्यही भनौँ होइन, being empathetic, that's what we want. Thank you very much. Bye.